आरोप नै लगाइरहेको हुन्छ क्या, उनीहरूले बनाएको फिल्म पनि हेरौँला नि त टाइपले कुरा गर्नुहुन्छ नि त।
त्यो त हो, त्यो त लभ एन्ड हेट रिलेसनसिप त चलिरहन्छ जहिले, संसारभरि नै त्यो चलिरहन्छ। जस्तो फिल्मै नलेखे पनि उ गरे पनि उहाँहरूले भन्ने चाहिँ त्यही नै हो होइन।
न्युजै लेखे पनि होइन।
न्युजै लेखे पनि तैँले बनाएर देखा त भनेर भन्नुहुन्छ। त्यो चाहिँ कस्तो भनेदेखि उहाँहरूले त्यो जबको डेस्क्रिप्सन नबुझ्या हो क्या फिल्मकर्मीहरूले चाहिँ होइन।
ओके,
उसको लेख्ने काम हो, उसको त्यो जब हो, उसले जनतासम्म त्यो कुरालाई आफ्नो कुरालाई सुसूचित गर्नुपर्छ फिल्मको कुरालाई भन्ने कुरा त्यो फिल्म मेकरलाई थाहा नभएपछि उहाँहरूले ल तँ गरेर देखा त भनेर भन्ने हो त्यो। किनभने त्यसको मतलब चाहिँ कसैले कसैको बारेमा अब के पत्रकारले चाहिँ नेतालाई गाली गर्छ, अब ऊ पनि प्रधानमन्त्री भएर देखा त भनेर भन्ने त पोलिटिसियनहरूले त्यस्तो भन्दैन नि त होइन।
नेतै बन्ने भन्ने।
ल त नेता बनाएर देखा त भनेर भन्दैन नि त।
ल त फिल्म बनाएर देखा त भन्ने कुरा त कतिपटक आएको छ है हाम्रो त।
त्यो कमन हो त्यो कमन हो त्यो बिचरा म ल्याक अफ नलेजको कारणले त्यस्तो स्टेटमेन्टहरू आउँछ भने जस्तो लाग्छ मलाई।
ओके, यही बिचमा तपाईँ हामीले जति फिल्मको समीक्षा गरिरहेको हुन्छौँ होइन, यो हाम्रो नेपाली फिल्म मार्केटको बारेमा, त्यही विषयमा पनि राम्रो भनिदियो भने चाहिँ एकदमै मख पर्ने, नराम्रो भन्यो भने चाहिँ एकदमै आलोचना गर्ने फिल्मकर्मीहरूको बानी छ नि होइन।
हजुर। त्यसमा त्यो चाहिँ एकदम मानवीय स्वभाव हो त्यो। किनभने हामी पनि भोलि चाहिँ जस्तो म फिल्म लेखिरहेको छु भन्यो भने ममा पनि त्यो दुर्गुण हुनसक्छ क्या। भने मतलब अब चाहिँ हिजो म कसैको फिल्मलाई गाली गरेर लेख्थेँ, गाली गरेर नभनौँ, जे थियो त्यो भनेर लेख्थेँ म होइन। अब भोलि मैले भन्यो भने सकभर होइन चाहिँ राम्रो कुरा पनि थियो नि त भनेर त्यो कुरा चाहिँ किन नलेखिदिएको भने जस्तो लाग्न पनि सक्छ।
ओके,
त्यो चाहिँ मानवीय स्वभाव हो त्यो।
तपाईँले आफैले लेखेको फिल्मलाई आफैले समीक्षा गर्नुभएको छ
त्यो त गर्नै मिल्दैन, त्यो अनइथिकल कुरा हो त्यो।
होइन? अरूले गरेकोमा चाहिँ कस्तो रियाक्सन दिनुभएको छ?
त्यो चाहिँ एकदम अब मैले चाहिँ किनभने म आफै पनि त्यो काम गरिरहेको हुनाले तपाईँले बाहिर पनि सोद्धा हुन्छ, मैले कहिले पनि मेरो समीक्षा जे जस्तो हुन्छ मैले इजिली एक्सेप्ट गर्ने गरेको छु होइन। त्यो चाहिँ त एक्सेप्ट गर्नै पर्छ। मैले कहिले पनि यो कुरा चाहिँ गलत भयो भनेर कहिले पनि कहीँ पनि मैले डिबेट गरेको छैन। मेरो फेसबुकको टाइमलाइन तपाईँले फलो गर्नुभयो भने पनि मैले आफूले लेखेको फिल्ममा कहिले कुनै चिज पनि मैले समीक्षामा रियाक्सन दिने गरेको छैन।
अब जब डिस्क्रिप्सनको कुरा आयो, फिल्म लेखन एउटा पाटो भयो, यो जर्नलिजम अर्को पाटो भयो होइन।
हजुर, जर्नलिजम अर्को पाटो।
फिल्म लेखनमै अघि यहाँले ठ्याक्कै कुरा उठाउनु भएको थियो, अहिले पछिल्लो समय चाहिँ अलिकति छाडा संवादहरू राखिएको फिल्महरू बन्ने गरेका छन्, मतलब त्यो स्क्रिप्टको कुरा आयो नि त त्यहाँनिर।
हजुर हजुर।
भनेपछि अब भन्ने के गरिन्छ भने हाम्रो सोसाइटीमै त्यस्तो कुराहरू हुन्छ, त्यसलाई फिल्म मार्फत उतार्ने त हो नि भन्ने टाइपको चाहिँ लजिक दिनुहुन्छ उहाँहरूले होइन। त्यो लजिकलाई चाहिँ कसरी मान्ने त हामीले भन्ने कुरा आउँछ नि होइन।
अनि त्यो चाहिँ तपाईँको अब्जेक्टिभ के हो कि सिनेमाको पहिलो अब्जेक्टिभ के हो भने तपाईँ त्यो चिजलाई आर्टिस्टिक वेमा देखाउनुहोस् कि। तपाईँ सोसाइटीमा त सबै चिज एक्जिस्ट गर्छ, किन सोसाइटीमा नहुने चिज त हामी राइटरहरू पनि हामी कल्पना गर्नै सक्दैनौँ, किन हाम्रो इन्सपिरेसन पनि त्यही सोसाइटी नै हो होइन। तर त्यो चिजलाई हामी कतिको चाहिँ आर्टिस्टिक वेमा देखाउँछौँ होइन। अनि त्यही चिज देखाउँदाखेरि तपाईँले सोसाइटीले कसरी रियाक्ट गर्छ त्यो डिफ्रेन्सेस हेर्दा पनि थाहा हुन्छ कि।
ओहो,
अहिले चाहिँ हामीले के गरिरहेछौँ भनेदेखि हाम्रो मोटिभेसन के भइरहेछ भने मैले यस्तो छाडा छाडा चिजहरू राखेँ भने चाहिँ अनि अडियन्सहरू आउँछ भन्ने हामी गलत इन्टेन्सनले गलत मोटिभेसनले त्यो सबै चिज काम गरिरहेछौँ कि।
केही फिल्महरू त्यस्तै संवाद भएकै कारणले चलेको कारणले फलो गरिएको होला नि होइन, कि के हो?
जबकि हजुर त्यो त त्यही हो, किनभने यो फिल्म मेकिङ भनेको चाहिँ यो काइन्ड अफ बिजनेस हो, यो आर्टिस्टिक बिजनेस हो। तर नेपालमा चाहिँ के हुन्छ भने आर्ट कम हुन्छ, बिजनेस ज्यादा गर्न खोज्नुहुन्छ कि, तर बिजनेस पनि भएको छैन है रियालिटीमा चाहिँ होइन।
खोज्नु। ओहो,
अनि त्यो चाहिँ त एउटा मोडल कुनै सक्सेस भएपछि सबैले त्यही चिज पछ्याउँदै जाने हो त्यो। तपाईँले भने जस्तै लुटमा अब त्यो खालको डायलगहरू थियो ऊ थियो होइन, अलिअलि छाडा बोलाएको थियो, त्यही भएको हुनाले यस्तै फिल्म चल्ने रहेछ भनेर त्यो अलिकति एडल्ट डायलगहरू राख्ने चाहिँ त्यो एउटा ट्रेन्ड सुरु भयो, जो अहिलेसम्म पनि फिल्मकर्मीहरूले छोड्न सक्नु भएको छैन। र मलाई के लाग्छ भने त्यसको चाहिँ एउटा मनोविज्ञानको एउटा पाटो छ क्या, त्यो चाहिँ फिल्म मेकरहरूले अलि राम्रोसँग स्टडी गर्नुभएको छैन। हामीलाई त्यो चिज किन मनपर्छ भने हामी अलिक नर्मल समयमा त्यो चिजहरू बोल्न सक्दैनौँ क्या होइन।
ओहो,
अरू कसैले बोलिदिँदाखेरि पनि के हुन्छ भने हाम्रो लाइफस्टाइल, हाम्रो नेपालको आर्थिक अवस्था, राजनीतिक अवस्था जे छ, हामीभित्र असाध्यै धेरै त्यो फ्रस्ट्रेसनहरू गुम्सिएर बसेको छ क्या। अनि त्यो फ्रस्ट्रेसनहरू चाहिँ त्यस्ता शब्दहरू मतलब बोलेर निस्कँदाखेरि अलिकति रिलिफ हुन्छ कि, त्यो एकदम मनोवैज्ञानिक कुरा हो क्या।
सुनेपछि बोलेपछि अह अह
अब फिल्मकर्मीहरूले त्यो युज गर्नुभएछ, तर त्यसलाई प्रोपर युजमा चाहिँ अन्डरस्ट्यान्ड गर्नुभएछ भन्ने कुरामा चाहिँ मलाई शङ्का छ।
भनेपछि यो चाहिँ एकदमै के भन्छ गुम्सिएर बसेको ओपन सोसाइटी नभएको कारणले भन्ने हो।
यस, अब यस एक्ज्याक्टली ओपन सोसाइटी हुँदाखेरि पनि कस्तो हुन्छ तपाईँको भनेदेखि त्यो खालको जुन हामीले ट्याबु भन्ने जुन खालको वर्डहरू हुन्छ नि सोसाइटीमा, हरेक समाजमा, अमेरिकामा होस् उसमा होस्, संसारभरि त्यस्तो निषेधित शब्दहरू छ। त्यो भन्दाखेरि चाहिँ एक खालको त्यो चाहिँ फ्रस्ट्रेसनभित्र गुम्सेर बसिरहेको फ्रस्ट्रेसन हुन्छ नि, त्यो चाहिँ रिलिज हुन्छ क्या।
ओहो,
अनि मान्छेलाई भन्नेलाई पनि मजा लाग्ने हो होइन, अर्को सुन्नेलाई पनि मजा लाग्ने हो।
किनभने त्यो चाहिँ एक खालको युनिभर्सल अन्डरस्ट्यान्डिङ हुन्छ कि त्यो ट्याबुवाला शब्दहरूमा चाहिँ।
अब हामीले यही कुरा गऱ्यौँ होइन, अब जस्तो छाडा वर्ड भनेर केलाई भन्ने भनेर फेरि क्वेसन मार्क त्यहाँनिर चाहिँ क्याटेगोरी त्यो हुन्छ नि छुट्याइएको, यसलाई केलाई भन्ने नभन्ने भन्ने हुन्छ नि त।
हजुर। अब त्यहाँदेखि छाडावटको होइन, डेफिनेसन त इजी छ, जुन कुरा हामी नर्मल आफ्नो परिवारसँग बसेर बोल्न सक्दैनौँ त्यो चिज सबै छाडा हो त्यो, होइन?
बोल्दैनौँ भन्दैनौँ। ओहो। अब फेरि जस्तो कतिपय कुरा हामी फ्यामिलीसँग बसेर गर्दैनौँ, कतिपय कुरा फ्रेन्डसँग बसेर गर्छौँ, फेरि त्यसलाई छाडा भन्ने कि नभन्ने भन्ने कुरा आउँदो रहेछ कि।
बस गर्छौँ। अनि त्यो त त्यही त मैले भने, त्यो तपाईँको त्यो चाहिँ फ्रेन्डको सोसाइटी हो त्यो। तपाईँ अब तपाईँको फ्रेन्डको सोसाइटीमा पनि तपाईँ यस्तो हुन्छ, सबै चिज चाहिँ तपाईँ त्यो पनि भन्न सक्नुहुन्न नि त।
सकिँदैन। ओके।
सोसाइटी पनि त आफ्नो आमा बुवा दिदीबहिनी मात्रै होइन, फ्रेन्डको पनि आफ्नै एउटा सोसाइटी हो त्यो, अरू कलिगको अर्को एउटा सोसाइटी हो त्यो त।
अहिले अब नेपाली फिल्मकै कुरा गर्नुपर्दाखेरि अब यहाँले चाहिँ समीक्षा प्लस अब न्युज एकदमै मजाले कास्ट गरिरहनु भएको हुनाले गर्दाखेरि मैले सोधेको, नेपाली फिल्मको लागि स्क्रिप्ट राइटर नै छैनन्, स्क्रिप्ट नै राम्रो छैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ फिल्म चलेन भन्ने ब्लेम हो कि यो रियालिटी के हो यो?
यो चाहिँ अलि रियालिटी पनि हो, तर सँगसँगै मेरो क्वेसन चाहिँ के छ भने किन छैनन् त? त्यसमा पनि चाहिँ जो जसले भनिरहनु भएको छ त्यसमा पनि उहाँहरूले अलिकति रिसर्च गर्नु पऱ्यो कि। नेपालमा के छ तपाईँको भन्दाखेरि राइटरलाई सबैभन्दा कम पैसा राइटरले पाउँछ, होइन? एक्टरहरूलाई हामी 30-40 लाख 50 लाख, आजभोलि त हिरोइनहरू पनि चाहिँ
कन्ट्रोभर्सी नै बनिसक्यो तपाईँको फिल्मको स्वस्तिमाजीले कुरा गर्दाखेरि।
स्वस्तिमाले अस्ति भन्यो, उसले त के भन्यो भनेदेखि होइन मैले 20 लाख रुपियाँ लिन्छु भने म 50 लाख बराबरको अडियन्स मैले ल्याएर दिन सकेँ भने बल्ल मलाई खुसी लाग्छ भनेर भने उसले, होइन?
आफ्नो कुरा भन्नुभएको उहाँले, तर ट्विस्ट गरिएको उहाँको आफ्नो कुरा भयो होइन।
होइन, मैले भने अब त्यो चाहिँ कस्तो उसको कुरा चाहिँ पारिश्रमिकको कुरा त्यो भयो, होइन? हामी के कुरा अलिकति मोटिभेट के अरे राइटिङको कुरा गरिरहेको थियो, राइटर किन छैनन् भन्दाखेरि त्यसमा पनि रिसर्च गर्नु पऱ्यो कि।
राइटिङको कुरा गरेको थियौँ, राइटर किन छैन नेपालमा?
मैले भने सबैभन्दा लिस्ट पेइङ जब नै यो राइटरको छ कि, जब कि तपाईँको सिनेमाको सबैभन्दा इम्पोर्टेन्ट मेरुदण्ड अथवा ब्याकबोन ब्लु प्रिन्ट जे भने पनि तपाईँको चाहिँ स्क्रिप्ट हो क्या।
ओहो,
अब तपाईँ त्यसमा चाहिँ लगानी नगर्ने अनि तपाईँ टाउका टाउकामा लगानी गर्नुहुन्छ भनेपछि को मान्छे आएर मोटिभेट भएर तपाईँलाई लेख्छ कि? उसलाई लाग्छ नि त भित्र, अरे मेरो स्क्रिप्टमा चाहिँ कुनै कुनै टाउकोले चाहिँ 50 लाख लिने, मलाई चाहिँ 50,000 दिने पनि 100 चोटि झुलाउने भनेपछि को राइटर तपाईँको सिनेमामा काम गर्न आउँछ भन्नु त, होइन?
लगानीकर्ताको अभाव यसमा चाहिँ
त्यही भने त्यसै भने ब्याकमा बसेर काम गर्नुपर्छ, होइन? उसले त्यो सिनेमा हिट भयो भने पनि बिचरा क्रेडिट राम्रोसँग पाउँदैन, होइन?
केही पाउँदैन फेरि।
त्यो भएको हुनाले त्यो कारणले गर्दा राइटर छैन कि, आउँदैनन् क्या। अबको यस्तै अवस्था यसै गरी राइटरलाई ट्रिट गरिरहने हो भनेदेखि अर्को 50 वर्ष पनि यसै गरी राइटरहरू आउँदैन।
नो नो, पैसा र नलेज फेरि डिफ्रेन्ट होला नि त होइन। जस्तो तपाईँ राम्रो लेख्नुहुन्छ, तपाईँले पारिश्रमिक नभएको कारणले चाहिँ म जस्तो लेख्दै नि हुन्छ, मेरो के भन्छ झाराटारा लेखिदिन्छु नि त, म राम्रो त किन दिन्छु भन्ने तपाईँलाई हुन्छ नि त। तर बढी पैसा दिएका राइटरहरूले पनि राम्रो लेखिदिँदैन भन्ने कुरा चाहिँ बेला बेलामा आइरहेको हुन्छ क्या।
होइन, त्यसमा राइटिङ भनेको चाहिँ फेरि त्यसको चाहिँ ऊ चाहिँ कस्तो भनेदेखि ऊ इम्पोर्टेन्ट पार्ट चाहिँ हो, तर ऊ चाहिँ कस्तो भनेदेखि उनले नै सबै चिज डिसाइड गर्ने हो भने नि त, डाइरेक्टरले नै डिसाइड गर्ने हो नि त।
ओहो।
त्यो हो भने त जबसम्म उसलाई स्क्रिप्ट चित्त बुझिरहेको छैन त्यस्तो स्क्रिप्टमा ऊ किन सिनेमा बनाउनु, त्यसमा त उसले फेरि काम गर्नु पऱ्यो नि त, होइन?
ओके।
मलाई लाग्दैन कि कसैले त्यो वेबाट कसैले त्यो चिज च्यालेन्ज गरोस्, ल होइन यो लेखेको यो समयसम्म लेखेको ठिक भएन, त्यो भएको हुनाले म सिनेमा बनाउँदिनँ भनेर भन्दैन उसले। उसले चाहिँ पछि फिल्म फ्लप हुन्छ, होइन? अनि त्यहाँपछि राइटरलाई दोष दिने हो कि राइटरले राम्रो लेखेन भनेर, होइन? तर त्योभन्दा अगाडि नै त तपाईँलाई स्क्रिप्टमा ट्रस्ट छैन भने तपाईँहरू फ्लोरमै जानु भएन, होइन? त्यसमा चाहिँ त्यही हो क्या। जस्तो मैले त्यसलाई चाहिँ लार्जर कन्टेक्समा भन्न खोजेको सरलाई चाहिँ कस्तो भनेदेखि उहाँले भने पनि सही हो, राइटर पनि छैनन्, तर राइटर किन छैनन् भने राइटरलाई चाहिँ यहाँ आउने मोटिभेसन छैन, राम्रो लेख्ने मोटिभेसन छैन क्या।
छैन। ओके, अब यही बिचमा पारिश्रमिकको कुरा निक्लिएको थियो होइन, तपाईँ यो राइटिङमा पनि निक्लियो।
हजुर हजुर
अब कलाकारहरूको पारिश्रमिकको कुरा अहिले बजारमा एकदमै चर्चामा आउँछ होइन।
हजुर।
यो कलाकारहरूले पारिश्रमिक पाउनु हुँदैन भन्ने त कसैको कुरै होइन होइन। तर चर्चा जुन लाख लाखको छ नि, 20-30 लाख, 50 लाख, 40 लाखको, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, यसमा दुईवटा कुरा छ कि पारिश्रमिक पनि तपाईँको लिने कुरामा पनि मेरो चाहिँ अलिकति चाहिँ रिजर्भेसन छ। तपाईँको हाम्रो नेपालमा चाहिँ कसरी आइरहेछ भनेदेखि अचानक कुनै चाहिँ निर्मातालाई लड लाग्यो, होइन, अनि उसले ल म यति दिन्छु भनेर भनिदियो क्या, होइन?
एक्कासी।
जहिले पनि बजारले चाहिँ के गर्छ भनेदेखि के अरे चाहिँ मेकरले चाहिँ हेर्ने के हो भने बजार हेर्ने हो कि बजारमा चाहिँ नेपाली सिनेमाको बजार कति भइरहेछ र अनि मैले कति लगानी गर्ने भन्ने क्यालकुलेसन गर्नु पऱ्यो क्या, होइन?
हो, यही बिचमा म तपाईँलाई एउटा सोधिहाल्छु ल।
हजुर
जस्तो हिरोको हिरोइनको फलानुको यति लाख, 20 लाख, 30 लाख, हामी तिन चारजनाको हामीले सुनिरहेको छौँ नि अहिले त न्युजै लेखिरहेको त तिन चारजनाको हो होइन। जस्तो उहाँहरूलाई चाहिँ के आफूलाई प्रड्युसरलाई मन परेर दिएको या उहाँको चाहिँ टोटल्ली एकदमै पर्फर्मेन्स एकदमै राम्रो छ भनेर मेरो फिल्मको लगानी चाहिँ यो हिरो या हिरोइनलाई राख्यो भने उठाउँछ भनेर दिएको के होला त्यो चाहिँ?
मलाई त सबैभन्दा डाउट त के छ भने उहाँ जति पैसा बाहिर आइरहेछ, जति हामी समाचारमा लेखाएको छौँ, त्यो कुनै पनि एक्टरले त्यो पैसा पाछ भन्ने कुरामै मलाई शङ्का छ क्या। त्यो भनेको कस्तो हुन्छ भने तपाईँ जब सिनेमामा तपाईँलाई गुदी हुन्न, तपाईँको मोटिभेसनै फरक हुन्छ, त्यहाँपछि तपाईँ फन्डा गर्न थाल्नुहुन्छ क्या होइन। यो चाहिँ सबै गिमिक हो क्या, तपाईँको फन्डा हो क्या यो सबै चिजहरू। जो चाहिँ जेन्युन फिल्म मेकर छ उसले कहिले पनि यो पारिश्रमिकको कुरा एक्टरलाई यति दिएँ उति दिएँ भनेर कहिले पनि भन्दैन क्या उनीहरूलाई, किनभने उनीहरूको ध्यान भनेको सिर्फ राम्रो फिल्म बनाउनु छ क्या।
ओके, अब यही बिचमा छ नि, जस्तो पारिश्रमिकको कुरा आउँछ अनि त्यसपछि यति दिए उति दिए भनेर भन्ने जुन कुराहरू छ नि होइन, अब त्यो कुराहरूलाई बिगार्ने भनेको चाहिँ फेरि फिल्म जर्नलिस्टहरूको काम हो भनेर भन्ने पनि गरिन्छ क्या।
हजुर।
जस्तो ट्विस्ट गरेर लेखिदिने होइन, अलिकति प्रमोसन गरिदिने,
अहिले एकदम सही हो। त्यो चिजमा हामी सबै चाहिँ के अरे जिम्मेवार छौँ होइन।
नचलेको फिल्मलाई चल्यो भनिदिने होइन।
हामीहरू चाहिँ अहिले कस्तो भने जर्नलिजम नगर्ने होइन, अनि एउटा आर्टिस्टको पुच्छर समातेर हामी के गरिरहेछौँ भने त्यो चाहिँ गणेश भगवान्ले शिव पार्वतीको चक्कर लगाए जस्तो चक्कर लगाइरहेछौँ क्या होइन। त्यो चाहिँ अब आफ्नो धर्म चाहिँ के हो तपाईँको भन्दाखेरि जर्नलिजम गर्नुपर्ने हो होइन।
हो,
तर तपाईँ गरी के रहनु भएको छ भनेदेखि त्यो चाहिँ गणेश भगवान्ले जस्तो तपाईँ चक्कर लगाइरहनु भएको छ क्या दुई चारजना आर्टिस्टको, त्यसबाट तपाईँ अब सेल्फी खिच्ने होइन, यसो गर्ने, अटोग्राफ पनि नलिने, सेल्फी खिच्ने अनि टिकटक बनाउने हाल्ने, भेट भएको बेलामा हाहाही गर्ने होइन।
अटोग्राफ लिने
त्यतिमा चाहिँ उहाँहरूको जुनी चाहिँ पुरै सफल भएको छ भने जस्तो त्यो भ्रम भएको हो क्या होइन।
चलिरहेछ।
तर उहाँहरूको काम चाहिँ के हो भनेदेखि आर्टिस्ट र जर्नलिजमको बिचमा चाहिँ जहिले पनि सर्टेन डिस्टेन्स हुनुपर्छ क्या। त्यो आर्टिस्टले पनि त्यो चिज बुझेको छैन होइन, उनीहरूलाई चाहिँ त्यही सेल्फीमै संसार हो भने जस्तो लागिरहेछ होइन। किनभने उहाँहरूलाई धेरै लामो समय टिकेर होइन म चाहिँ लामो समय कन्ट्रिब्युसन गरौँ भन्ने भ्रम पनि छैन होइन। 12-72 गरेर कहाँबाट के के चाहिँ पैसा भेला गर्नुभएको छ, त्यसैमा दुई चार दिन चाहिँ यसो चाहिँ गर्ने हो, रमाइलो गर्ने हो।
रमाइलो।
सिरियसली हेर्दाखेरि ठुलो कुरा गरे जस्तो लाग्छ, तर रियालिटी यही नै छ धेरै जसोको।
भनेपछि जर्नलिस्टहरूमा पनि कमजोरी त छन् है।
होइन, एकदमै धेरै कमजोरी छ अहिले,
ओके, जस्तो यही कुरामा अब तपाईँकै फिल्म हजार जुनीसम्म जुन तपाईँले लेख्नुभएको फिल्म हो, जसको ट्रेलर लन्च प्रोग्राममा स्वस्तिमा खड्कालाई सोधिएको एउटा प्रश्नको जवाफ स्वस्तिमाजीले दिँदाखेरि चाहिँ एक साताभरि नै झन्डै एकदमै बजार तात्यो, अहिले पनि चलिरहेको छ त्यो कुरा होइन, जसले गर्दाखेरि चाहिँ अब कसलाई पत्रकार मान्छु म कसलाई मान्दिनँ भन्ने कुरासम्म भन्ने कुराहरू आइरहेछ होइन।
हङ्गामा भइरहेछ, आज पनि भइरहेछ, चलिरहेछ। हजुर
यो कुरालाई तपाईँले कसरी एनालाइसिस गर्नुभयो यो साताभरि?
हजुर। होइन, त्यो कन्ट्रोभर्सी कहाँबाट सुरु भयो भन्दादेखि त्यो चाहिँ पत्रकारहरूले चाहिँ त्यो युट्युबमा भ्युज बढाउने नाममा स्वस्तिमाले नामै नलिएको हिरोइनको चाहिँ तपाईँको नाम जोडेर समाचार बनाएपछि समस्या भयो क्या होइन।
हो हो।
अनि स्वस्तिमासँग त्यहाँपछि मेरो लामो कुरा भएको छ होइन। अनि स्वस्तिमाले चाहिँ कुन ठाउँमा रिएक्ट गर्यो भनेदेखि त्यहाँ लाइनै छ कि एउटा होइन। उसले के भनेको थियो भनेदेखि अरूले के गर्छ थाहा छैन, तर मैले चाहिँ 50-20 लाख लिएँ भने म 50 लाखको अडियन्स चाहिँ मैले चाहिँ प्रोड्युसरलाई दिन सकौँ, त्यो भयो भने मलाई खुसी लाग्छ भनेर बनाएको छ होइन। अनि उनीहरूले के लेखिदियो भनेदेखि होइन फलानु चाहिँ अभिनेत्रीले चाहिँ यति पैसा लिएँ भनेर नाक नफुलायो हुन्छ भनेर त्यो हिसाबले भने म अभिनेत्रीको नाम पनि लिन चाहन्न होइन।
जटारो उसलाई जटारो यसलाई टाइपको
अब त्यसले गर्दाखेरि स्वस्तिमाले चाहिँ उसले फाइट ब्याक गर्यो, यो गलत भयो भनेर भन्यो। अनि त्यहाँपछि चाहिँ होल डिबेट चाहिँ त्यहाँबाट सुरु भएको।
त्यही विषयमा रहिरह्यो।
हजुर
ओके, भनेपछि यो चाहिँ ट्विस्ट भइदियो होइन, यहीँनिर कमजोरी जर्नलिस्टहरूको।
हजुर। बट अब यो हाम्रो जर्नलिजमको चाहिँ त्यो कस्तो भने भ्युज हामी के का लागि जर्नलिजम गरिरहेछौँ भन्दाखेरि हामी त्यो भ्युजका लागि जर्नलिजम गर्न थाल्यौँ क्या। हाम्रो प्रमुख उद्देश्य के हो? सूचना हो, अडियन्ससम्म हामी पुर्याउने कुरा हो त्यो होइन। तर हाम्रो जर्नलिजम के चिजमा केन्द्रित भयो भन्दाखेरि हाम्रो चाहिँ भ्युजमा चाहिँ केन्द्रित भयो क्या। त्यसले गर्दाखेरि भोलिको दिनमा अझ धेरै ठुलो समस्याहरू निम्तिन्छ क्या।
ओके, तपाईँले अहिलेसम्म कति 10वटा स्क्रिप्ट लेखिसक्नुभयो नेपाली फिल्म, 10-12वटा, एक दर्जन भनौँ होइन, कागबेनीबाट स्टार्ट।
अनि 10-12वटा भयो अब चाहिँ। हजुर हजुर, कागबेनीबाट।
तपाईँ आफै लेखेको अहिलेसम्मको कुन स्क्रिप्टबाट चाहिँ आफूलाई एकदमै सन्तुष्टि मान्नुहुन्छ? योभन्दा पछि अझ राम्रो आउला तर
होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि लेखक चाहिँ सन्तुष्ट भन्ने कुरा चाहिँ हुँदैन हुँदो रहेछ कि, म चाहिँ छैन भनौँ न होइन। तर मलाई मोरलेस म लेखेको मध्ये भोलि एक्जिक्युट भएर कसरी के कसरी आयो आफ्नो ठाउँमा छ। मलाई गोपीको स्क्रिप्ट चाहिँ मलाई अलिक धेरै मन परेको थियो, किनभने त्यो अलिक आफ्नै विषयवस्तुको बारेमा थियो।
मन पर्यो प्याटर्न।
जस्तो हरेक स्क्रिप्ट राइटरको चाहिँ आफ्नै प्याटर्न हुन्छ, तपाईँको चाहिँ सोसियल फ्यामिली भयो होइन, के के हो?
सोसल फ्यामिली विकास दाईसँग लेख्दाखेरि म पुरै फ्यामिली ड्रामा लेख्छु होइन। अब मैले सोलो राइटिङ गरेको फिल्महरूमा चाहिँ
कोबाट प्रेरित हुनुपर्छ, कोबाट अलिकति हुन्छ नि इन्फ्लुएन्स भएर लेख्नुहुन्छ?
होइन, त्यस्तो त केही छैन। त्यो चाहिँ कस्तो भने स्टोरीको एउटा जुन सेटअप हुन्छ त्यो बिल्डअप गर्दै गर्दै गएपछि अनलाइन बनाउँदै गएपछि हामीलाई त्यो थाहा हुन्छ कि यो सिनेमा चाहिँ यसरी।
अब कतिले भनेको भने बलिउडको यो फिल्म जस्तो, यो टाइपको जस्तो।
सरी, तपाईँले जस्तो तपाईँ उ गर्नुहोस् होइन, जस्तो मैले लेखेको फिल्महरू चाहिँ मलाई एउटा उ गरेको भनेको चाहिँ एउटा ड्रिम्समा चाहिँ एउटा चाहिँ ब्रिटिस फिल्मबाट चाहिँ इन्सपायर भएको चाहिँ ऊ छ होइन। त्यसबाट त्यो भएकै हो, इन्सपायर भएकै हो होइन। त्यो गरेको चिजमा एक्सेप्ट नै गर्छु। तर हामीले अरू धेरै मेकरहरूले जस्तो ढिक्का ढिक्का हामीले त्यसरी गरेको होइन।
कपी गरेको छैन।
अब सेन्ट्रल आइडिया हामीले सेन्ट्रल आइडिया मात्रै ल्याएछौँ हामीले होइन।
ओके
त्यो चिज चाहिँ गरेको, नत्र त्यहाँभन्दा पर तपाईँले ल मेरो कुनै पनि सिनेमा यस्तो छैन जो चाहिँ ल बलिउडसँग मिल्यो भनेर कसैले पनि तपाईँले भन्न सक्ने फिल्म चाहिँ छैन।
ओके, त्यो ठिक छ। अब हजार जुनीसम्म फिल्ममा तपाईँले लेख्नुभएको जस्तो आर्यनजीलाई नै तपाईँले सोचेर पहिला स्क्रिप्ट लेख्नु भएको थियो कि पछि आर्यनजी फिट हुनुहुन्छ यो स्क्रिप्टमा चाहिँ भनेर पछि सोचियो?
होइन, यसमा चाहिँ कस्तो थियो भनेदेखि मलाई हामीले स्टोरी सोच्यौँ, त्यो चाहिँ ओल्ड एजवाला, त्यो चाहिँ कस्तो पिरियडवाला लभ स्टोरी छ कि होइन।
ए, यङदेखि ओल्ड।
तपाईँको टिनेजबाट सुरु भएर बुढोसम्ममा जान्छ होइन। सुरुमा मेरो आइडिया चाहिँ के थियो भने ठ्याक्कै त्योले हाम्रोमा मेकअपको काम राम्रो हुन्न नि त, त्यो भएको हुनाले चाहिँ दुईवटा एक्टर राखेर काम गर्नु पर्ला भनेर भन्ने लागिरहेको थियो होइन। तर पछि चाहिँ डिस्कस गर्दै जाँदाखेरि होइन आर्यनलाई अलिकति चाहिँ लुक चेन्ज गऱ्यो भनेदेखि चाहिँ आर्यनलाई चाहिँ बुढो पनि बनाउन सकिन्छ अनि यङ पनि बनाउन सकिन्छ भनेर भन्ने चाहिँ हामीलाई लागेपछि अनि आर्यनलाई त्यसरी हामीले सोचेको कि।
अब जस्तो अघि टाउको नबिक्ने कुरा आएको थियो नि त होइन, टाउको बिक्ने नबिक्ने भन्ने कुरामा चाहिँ आर्टिस्टहरूको भ्यालु अहिले के छ मार्केटमा?
हजुर, भ्यालु एक दुईजनाको छ मार्केटमा अलिअलि चाहिँ उसको फिल्म आयो भनेर अलिअलि मान्छे गर्नु जान्छ, तर स्ट्रङ फ्यान फलोइङ जस्तो बाहिरतिरको फिल्महरूमा हुन्छ नि, बेसिकली तपाईँको बलिउडको फिल्ममा अथवा तमिल फिल्महरूमा जुन खालको त्यो फ्यान बेस एउटा हुन्छ नि कुनै एक्टरको, त्यो चाहिँ छैन कि
अडियन्सहरू हुन्छ, देखिन्छ। ओके, भनेपछि अनि हामीले अब स्क्रिप्ट अनुसार चाहिँ पात्र खोज्दै फिल्म बनाउनु बाहेक अरू अप्सन रहेन अहिले।
अप्सन छैन। हाम्रोमा स्टारडम भनेर त भनेको छ, फलानु फलानु स्टार भनेको छ, पैसा पनि उनीहरूले त्यही हिसाबले ल्याएको छ, तर एउटा उनीहरूको फ्यानको चाहिँ एउटा जुन लोयल फ्यान।
लिइरहेको छ।